सम्पूर्ण नमस्कार। यो ज्ञापन पत्र हस्तान्तरण कार्यक्रममा नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, शिक्षा शाखा प्रमुखज्यू लगायत प्याब्सनबाट पाल्नुभएका केन्द्र, प्रदेश र जिल्ला र नगरका सम्पूर्ण साथीहरूमा म पुनः नमस्कार टक्राउन चाहन्छु। आज हामी यहाँनिर नगर प्रमुखज्यू र शिक्षा शाखा प्रमुखज्यूलाई हाम्रो केन्द्रको आन्दोलन निरन्तर रूपमा जारी छ। त्यो आन्दोलन अन्तर्गत आज पहिलो दिन नगरपालिकामा नगर शिक्षा शाखा र नगर प्रमुखज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको हुँदा यो ज्ञापन पत्रको बेहोरा यस प्रकार रहेको छ। म पढेर वाचन गर्न चाहन्छु। प्रस्तुत विषयमा हामी शिक्षामा श्रीमान नगर प्रमुखज्यू, वीरेन्द्रनगर नगर कार्यपालिकाको कार्यालय वीरेन्द्रनगर सुर्खेत। प्रस्तुत विषयमा हामी शिक्षामा सरोकार राख्ने विभिन्न सरोकारवालाहरूका तर्फबाट नेपालको समग्र शिक्षाको सन्दर्भमा नगर प्रमुखज्यूमा केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छौँ। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान गरेको निजी क्षेत्रले थुप्रै आरोह अवरोह बेहोरिसकेको छ। शिक्षा ऐन 2028 कार्यान्वयन भए पश्चात राष्ट्रियकरणमा परेका निजी विद्यालयहरू राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खुकुलो नीति लिएपछि 2036 सालपछि पुनः निजी लगानीमा विद्यालयहरू स्थापना हुन थाले। बहुदलीय व्यवस्थाको स्थापना पश्चात तत्कालीन राज्यले खुल्ला बजार अर्थनीति अहङ्कार गरेपछि निजी लगानीका बहुसङ्ख्या क्षेत्र स्थापित हुन पुगे, जसमा मुख्य गरी सूचना, सञ्चार, पर्यटन, उद्योग, कल कारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 सालपछि राज्यको नीति र ऐनका आधारमा विद्यालयहरू स्थापना हुने क्रम तीव्र गतिमा अगाडि बढ्यो। देशको समृद्धिमा निजी क्षेत्रले निरन्तर योगदान रहिरह्यो, तर राज्य विकासकै क्रममा रहेको तामाङ क्षेत्रलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने सोच झन्झटिलो र अव्यवहारिक कानुन निर्माणतर्फ मात्र अग्रसर भएका कारण तीव्र विकासतर्फ जानुपर्ने निजी क्षेत्र क्रमशः अन्यल र अस्थिरता तर्फ धकेलिँदै गयो। निजी क्षेत्रको पटक पटक असहज व्यवस्था बेहोर्नु पर्दा पनि राज्य पक्षबाट ढाडस दिने काम कहिले भएन। हरेक पटक सरकार फेरिन साथ फेरिएका नीति ऐन कानुनले खास गरी निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई अस्थिर र अन्यलमा काम गर्ने बाध्य तुल्यायो। हरेक पटक फेरिने नीतिको श्रृङ्खलामा 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तरण भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोगमा व्यक्तिगत प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ। देशको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा निजी शिक्षालयहरूको 7.2% योगदान रहेको छ। आर्थिक वर्ष वार्षिक 2 खर्बभन्दा बढीको आर्थिक चक्रमा योगदान रहेको छ। यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशीलता, रोजगारिता सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने कर्मठ, सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरताको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशी विद्यार्थीहरूको कहाली लाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति विद्यमान कानुनी झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलताका कारणले स्वदेशको उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दुरावस्थामा पुगेको थियो। तिथो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने कानुन, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 समावेश गरिएका कानुन विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सङ्घीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ भएका विचारले हामीलाई अत्यन्तै दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत हुनुका साथै प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनीको कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक लगानी प्रतिकूल पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्यमार्फत भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरू आर्थिक, भौतिक एवं व्यवस्थापकीय अवस्था समान नभएको देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेका र विद्यार्थी विद्यालयहरूले सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो व्यवस्था अत्यन्तै अव्यवहारिक हुने हुँदा यो विषयप्रति हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्कमा दिँदै आएको छात्रवृत्तिप्रति हामी प्रतिबद्धता छौँ। यसअघि हामीले गरिरहेको योगदानको कहीँ कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयलाई निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निजी विद्यालयमा अध्ययन गरेको तगारो खडा गरी छात्रवृत्तिमा नै अध्ययन गरेका विद्यार्थीलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्ति प्राप्त गर्नबाट वञ्चित गरिँदै आएको छ र पूर्ण छात्रवृत्तिको नाममा कुनै न कुनै ढङ्गले निजी लगानीका विद्यालयबाट नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकोहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकका हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसक्ने कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। हामी सरकारवालासँगै वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालन गरिएका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानी सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरू व्यवस्था गर्दै प्रस्तावित विधेयकमा हामी माथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएमा निजी विद्यालयहरू धराशायी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्र होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले उचित मुआवजा दिएर निजी विद्यालयलाई राष्ट्रियकरण गर्ने बाटो समेत खुल्ला नभएको होइन। एउटा लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिरहेको राज्यको कानुनको निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कार्यान्वयन निजी क्षेत्रले गर्ने हो भन्ने ढङ्गको गलत व्याख्या निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्त अव्यवहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास मात्रै हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने, सबै विद्यार्थीहरूलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानी सुरक्षाको प्रत्याभूत गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य छौँ। तसर्थ सम्पूर्ण सरकारवालाका विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरू स्थायित्व रूपमा समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामीले सम्बन्धित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका प्रमुख सचेतकहरू, नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेतृत्व, नेपाल सरकारका माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सबै सदस्यहरू लगायत आम सञ्चारका माध्यम मार्फत सबैमा हामीले अपिल गरेका छौँ। यस विषयमा नगर प्रमुखज्यूले आवश्यक पहल गरी कानुन निर्माणको सङ्गीन घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिन र समुचित सम्बोधनका निम्ति सहजीकरण गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। र यो मस्यौदामा भएका केही कठिनाइका कुरा र यी हुनुपर्ने कुराहरू यहाँनिर म उल्लेख गर्न चाहन्छु। तत्काल सच्याउनु पर्ने विषयहरू: निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाउनु पर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिइनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने। मैले यो मस्यौदामा आएका समस्याहरूका टिप्पणीहरू यहाँ छ। मैले अलिकति वीरेन्द्रनगर नगरपालिकामा हामीले यो ज्ञापन पत्र बुझाउँदै गर्दा वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका संस्थागत विद्यालयहरूले पुर्याएको योगदान र स्थानीय सरकारलाई सहयोगीका रूपमा रही शिक्षाको भारलाई हदैसम्म थामिरहेको बेहोरा अवगत गराउन चाहन्छु। वीरेन्द्रनगरभित्र करिब 102वटा विद्यालयहरू, 35वटा मन्टेसरी रहेका छन् भने जसमा करिब 23,000 भन्दा बढी विद्यार्थीहरूले शिक्षा आर्जन गरेका छन् भने 1500 भन्दा बढी शिक्षक, शिक्षिका र कर्मचारीले रोजगार प्राप्त गर्नुभएको छ। साथै 10% छात्रवृत्ति निरन्तर रूपमा प्रदान गरिरहेका छौँ। अरबौं निजी लगानी गरी राज्यको शिक्षाको गुणस्तरलाई उकास्न हरबत तत्पर रही मद्दत पुर्याइरहेका छौँ र नेपाल सरकारलाई राजस्वमा पनि योगदान पुर्याएको हुँदा वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका संस्थागत विद्यालयहरूको योगदानको उच्च कदर गर्दै सम्बन्धित निकायमा आवाज र नीति निर्माणमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हार्दिक अनुरोध गर्दछौँ। पूर्णबहादुर भण्डारी, अध्यक्ष, प्याब्सन वीरेन्द्रनगर नगर कार्य समिति, सुर्खेत। धेरै धन्यवाद। यो विषयमा केही शब्दहरू राखिदिनु हुनका लागि आज विशेष व्यक्तित्व वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुखज्यूलाई म केही शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र नेपाल सरकारले शिक्षा ऐन प्रकाशन गर्दै गर्दा संविधानमा प्रत्येक बालबालिकाको नैसर्गिक अधिकारको रूपमा र मौलिक हक अधिकारको रूपमा शिक्षालाई लिएको छ। यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषय चाहिँ पक्कै पनि त्यसमा समेटिनेछन् भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अर्को कुरा, हामी शिक्षा क्षेत्रमा निजी लगानीबाट खोलिएका विद्यालयहरू आफैमा एउटा सेवामूलक संस्था पनि हो। यो चाहिँ धेरै नाफाभन्दा पनि सेवा पनि गर्ने र त्यसको आम्दानीले स्वरोजगार पनि हुने भन्ने उद्देश्य होला जस्तो पनि लाग्छ मलाई। हजारौँ विद्यार्थी भाइ बहिनीहरूको भविष्य त्यसमा जोडिएको पनि हुन्छ। यी सबै कुरालाई ध्यानमा राखेर नेपाल सरकारले शिक्षा ऐन जारी गर्नेछ, जसले चाहिँ नेपालको शिक्षालाई अझ एउटा प्रष्ट मार्ग निर्देशन गरेर यसको निर्देशिका बनाएर शिक्षा नीति बनाएर अब कसरी अगाडि बढ्ने भन्ने विषयहरू त्यसमा आउनेछन् भन्ने अपेक्षा मैले लिएको छु। तपाईहरूले दिएको यो जुन हामीलाई ज्ञापन पत्र छ, यसमा तपाईहरूले लेखेका कुरा र तपाईहरूले उठाएका जायज मागहरूलाई पक्कै पनि हामीले हाम्रो ठाउँबाट सम्बन्धित निकायमा यो विषय उठेको छ, यसलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ अथवा यी विषयहरूमा कसरी काम गर्न सक्छौँ भन्ने कुराहरू पनि पक्कै पनि जानेछन्। यति भन्दै गर्दा म कुन कुरालाई जोड दिन चाहन्छु भने नेपालको संविधानले शिक्षालाई मौलिक हकमा राखेको छ। प्रत्येक बालबालिका शिक्षाबाट वञ्चित हुन मिल्दैन, यसलाई राज्यले सुनिश्चित हुने गरी शिक्षा ऐन आउनुपर्छ भन्ने लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुखज्यूलाई हामीहरू तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।